किनभने बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंकले नियमन सुपरिवेशन गर्ने भए पनि यी संस्थाहरूप्रतिको दायित्व चाहिँ नेपाल सरकारसँग पनि छ। त्यसकारण चाहिँ यस्ता संस्थाहरूलाई जोगाउने, यस्ता संस्थाहरूका एक्टिभिटीहरूलाई वाच गर्ने, गलत क्रियाकलाप भएको छ भने त्यसमा स्वाभाविक रूपमा चाहिँ हामी सबैजना मिलेर काम गर्नुपर्छ। तर जुन कुरा पुष्टि छैन त्यस्ता पुष्टि नभएका कुराहरूको पछाडि हामी सबै सधैँ लाग्न पनि सक्दैनौँ र सर्वसाधारणलाई त्यस्ता कुराहरू जुन नेपाल राष्ट्र बैंकले कुनै पनि ब्याङ्कको सन्दर्भमा केही भएको छ भने त्यसको सूचना नेपाल राष्ट्र बैंकले दिन्छ। अन्य कुनै पनि सूचनाको आधारमा चाहिँ सूचनालाई विश्वास गर्न, त्यस्ता सूचनाका आधारमा रहेर कारोबार, निक्षेप, हैन, रकमान्तर अथवा अन्य डिजिटल इन्स्ट्रुमेन्टहरू अथवा कुनै पनि ब्याङ्किङ कारोबारको सन्दर्भमा संशङ्कित हुनुपर्ने आवश्यकता चाहिँ छैन।